साथीहरू सबैलाई स्वागत छ मेरो भिडियोमा। के छ, कसो छ, सन्चै हुनुहुन्छ? म त एकदमै सन्चै छु। हामी चाहिँ यतिखेर गाउँ आएर आन्टी बहिनी भएर चाहिँ ऊ तलतिर कोइरालाको फुल टिप्न जाँदैछौँ साथीहरू।
कोइरालाको फुल फेरि कति धेरै छन्।
छ कि छैन थाहा छैन होइन, त्यही पनि हेर्न चाहिँ जाँदैछौँ होइन।
बोट देखा हम।
ल ल ल।
लाली गुराँस पनि छन् भने देखाउनु न उता उता।
यता चाहिँ रुखमा एउटा मात्रै लाली गुराँस फुलिरहेको छ। ऊ त्यता चाहिँ सकिसकेछ। अझै ऊ तलतिर छ कि रहेछ भने हजुरहरूलाई म देखाउँछु। हामी जाने बाटो चाहिँ यस्तो भिरालो रहेको छ साथीहरू। भन्दै गर्दै घाँस लडेर तल पुग्यो भने छैन। आयो ऊ त्यो पारीको चाहिँ हाम्रो बारी, हिजो मकै छरेर सकाएको।
यस्तो बाटोमा हिँड्नुपर्छ।
यहाँबाट सिधै जाने होइन त अब चाहिँ। ओहो यस्तो भिरालो बाटो छ। अगाडिको चाहिँ मेरो नन्दा बहिनी, त्योभन्दा पछाडिको मेरो आन्टी, छिमेकी आन्टी, उहाँ चाहिँ आन्टीको छोरी, मेरो नन्दा बहिनी। ऊ तल चाहिँ क्या दामी फुल फुलिरह जस्तो छ।
यहाँबाट चाहिँ राम्रोसँग देखेकै छैन।
त्यहीँनिर पुगेर चाहिँ म हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नु होला गाइस।
माछाले
यहाँ चाहिँ यस्तो राम्रो राम्रो बाँसहरू छ। त्योभन्दा उतापट्टिको चाहिँ हाम्रो भने सानो चाहिँ यो चाहिँ आन्टीहरूको।
यतापट्टि बाटो भयो कि यतापट्टि?
यताबाट जाने होइन, अझै खोलैपट्टि जाने हो।
होइन, यतै हो।
ए हामी चाहिँ यस्तो बाटोबाट आएको। बाटो चाहिँ खतरै रहेछ नि।
अब ऊ त्यहाँबाट देखाउनु न लाली गुराँस।
हुन्छ ल, म चाहिँ ठ्याक्कै लाली गुराँसको बोटको पारिपट्टि आइपुगेँ साथीहरू। ल हेर्नुहोस् त, टाढाबाट भए नि फुल्न चाहिँ फुलेको रहेछ, अलि सानो सानो छातर छुतुर रहेछ है।
ऊ भएछ, सुकिसक्यो।
ल गाइस, हामी चाहिँ ठ्याक्कै कोइरालाको फुल बाटोमा आइपुग्यौँ। यता रहेको छ कोइरालाको फुल। उतैबाट घाम लाग्यो भएर के अनुहार देख्दो रहेछ। हामी चाहिँ अहिले भर्खर त्यहाँ माथि घरबाट यसरी तलतिर हुँदै आएको। लु लु थापौँ थापौँ,
जाऊ भाउजू झोलामा।
के थापौँ छ नि यहाँ प्लास्टिक। के पिर गर्नुभयो, एक पाथी अट्ला जस्तो लागेको छ। लु
के बोटमा चढेर हल्लाउने कि के गर्नु?
हल्लाएर झर्छ र,
टिप्न सक्छ त?
जसो गरेर झर्छ जसो गरेर त्यस्तै गरौँ। अनि आन्टी यो
पूर्व भनेको थाहा
अनि आन्टीले यसको यो खानु भएको छ फुल कहिले पहिला?
मलाई त त्यति मिठो लाग्दैन,
तितो हुन्छ भन्नुभएको थियो मम्मीहरूले त।
तितो हुन्छ। हामीले यो भाउजू खाने खाने कि खाने भनेर उस गरे हो, नभए त कसैले मिठै लाग्दैन।
अलिअलि हुन्छ तितो।
मैले त अहिलेसम्म खाएको छैन, पहिलोचोटि भएर खुब रहर लागिरहेछ होइन।
खै भाउजू झोला? अ भाउजू
हजुर लिनुहोस्।
तर खेवा खेलाको फ्लिङ जाइरहेको।
टिप्ने नि कति हुँदो रहेछ।
ओइ आन्टी
यतातिर फेरि हाम्रो शिवानी बहिनीले भटभटे बजाइदियो लाजले।
पादेर आयो एउटाले चाहिँ लाजले भुटुक्कै।
हामी दुईजना चाहिँ भुइँमा बसेर माथिबाट हाँगा टिपेर फालिरहनु भएको छ बहिनीहरूले, त्यो टिप्दै बसिरहेको नन्दा भाउजू है। रुख पनि देखिन्छ कि देखिँदैन। यता दुईजना चाहिँ रुखमा टिपिरहनु भएको छ। खै दिनु त कस्तो देख्दो रहेछ। टाउकोमै दियो त।
तपाईँ पहिला समातेर फोडिदिनु।
माया गरेर नि
हेर्नुहोस् गाइस कति राम्रो छ। यसलाई चाहिँ
आयो है आयो।
ऊ फेरि आउनु लाग्यो अरे, ओ तल गयो।
म त तल लाने हो कि।
चट्ट लाएर घर लगेर होइन बनाएर खानु पर्यो गाइस। त्यहाँ चाहिँ बहिनीले टिपिरहनु भएको छ, अझै हुराइरहनु भएको छ।
आयो भाउजू।
आए।
तितो हुन्छ भन्ने सुनेको छ, कस्तो हुने वा।
लौ भयो, लौ लौ।
ल साथीहरू, हामीलाई चाहिँ त्यो रुखको फुल चाहिँ अलिक कम भयो जस्तो लाग्यो, अलि पुग्दैन नि त, धेरै भयो भने त्यो अब केलाउँदा उसिन्दा थोरै हुन्छ अरे, त्यही भएर चाहिँ उता त्यो डाँडाको छेउमा अर्को रुख छ हजुर।
अब अर्को रुखमा गयो। खुर्पानीको रुख है त्यो।
बोटमा चढ्न सक्छ कि सक्दैन नि।
अनि त्यो रुखमा टिप्न जाने भनेर चाहिँ जाँदैछौँ हामी चारैजना। बहिनी हुनु भइहाल्यो, अनि त्यसपछि म आइया
ऐया ऐया
त्यो यति भएको छ प्लास्टिकमा, अनि यतिले पुग्दैन नि त, त्यही भएर रुखमा चाहिँ चढ्न सक्ने हो कि होइन, रुख ठुलो छ अरे।
यहाँ पनि दुईटा सानो सानो।
अनि त्यहाँ चाहिँ हाम्रो साइलो अङ्कलको घर, त्यो ठुल्ठुलो चाहिँ एभोकाडोको रुख। हेर्दै गर्नुहोला साथीहरू, हामी त्यहाँनिर पुगेपछि चाहिँ हजुरहरूलाई देखाउनेछौँ।
तल आउनु एउटा।
फाइनली साथीहरू, हामीले चाहिँ त्यो रुखको कोइरालाको फुल लिएर आयौँ, हजुरबाले टिपिदिनु भएको।
हजुरबाको ओसी चिनाउनै भ्याएन। ऊ त्यो घरकोमा, ऊ त्यो माथिको घरकोमा
हजुरबा चिनाउनै भ्याएन, ऊ त्यो घरको हजुरबाले टिपिदिनु भएको। उहाँ चाहिँ घाँस काट्न जानुपर्ने भएकोले अन्तै जानुभयो। हामी चाहिँ कोइराला पार्टीहरू, कोइराली।
कोही कोही पार्टीहरू।
ल साथीहरू, आजको भिडियो चाहिँ यति नै हुन्छ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
टाटा बाई बाई।
भिडियो लाइक एन्ड कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। बाई बाई गाइज, अब अर्को भिडियोमा भेटौँला।